दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरू हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको राजनीतिक श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता पुष्प कुमार शाही। उहाँ नेपालको विद्यार्थी राजनीतिदेखि अहिलेसम्म नेपालको धेरै उतार चढाव देख्ने नेतामा पर्नुहुन्छ र लामो समयदेखि विद्यार्थी राजनीतिमा रहनुभयो र अहिले केन्द्रीय राजनीतिमा समेत प्रभाव पार्न सक्षम हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। पुष्पजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजनजी, नमस्कार।
यहाँले विद्यार्थी राजनीतिदेखि नै राजनीति गर्दै गर्दै आउनुभयो र धेरै कुराहरू देख्नु पनि भयो, भोग्नु पनि भयो। मलाई चित्त धेरै मान्छेहरूलाई अहिले चित्त नबुझेको कुरा के छ भने यो 34 वर्ष प्रजातन्त्र आएको यता देशले विकासमा विशेष गरी छलाङ हान्नुपर्ने थियो। यो चिजलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् त। मैले यो अफ ट्र्याक प्रसङ्गमा सोधेँ यहाँलाई।
डेमोक्रेसी आइसकेपछि नेपालमा धेरै चाहिँ विकास भएको छ। त्यो भौतिक क्षेत्रमा होस्, मतलब सडक, यातायात, स्वास्थ्य, शिक्षा, सञ्चार, विभिन्न क्षेत्रमा विकास नभएको होइन, भएको छ। तर यहाँले भने जस्तै गुणात्मक प्रगति अर्थात् विकास हुन सकेको छैन, त्यो सत्य हो। त्यसका पछाडिका एक दुईवटा कारण छन्। एउटा कारण भनेको त तपाईँको चाहिँ माओवादी द्वन्द्व नै हो, जुन द्वन्द्वले गर्दा विकासलाई हामीले चाहिँ गतिशील बनाउन सकेनौँ। निरन्तर रूपमा जुन हामीले विकासको बाटोमा अगाडि बढ्नु पर्थ्यो त्यो गर्न सकेन। दोस्रो कुरो राजनीतिक अस्थिरता पनि हो। राजनीतिक अस्थिरता भएका कारणले पनि हामीले चाहिँ विकासमा आशातीत सफलता प्राप्त गर्न सकेनौँ। र तेस्रो कुरो भनेको चाहिँ जति पनि विभिन्न पार्टीका नेताहरू तपाईँको चाहिँ सत्तामा आसीन हुनुभयो, उहाँहरू देशलाई, जनतालाई भन्दा पनि व्यक्तिगत स्वार्थलाई, व्यक्तिगत पदलाई बढी प्रायोरिटी दिएका कारणले पनि तपाईँको चाहिँ सोचे जति विकास हुन सकेन। तथापि म फेरि पनि के दाबी गर्छु भने 2046 सालको परिवर्तनपछि आजसम्म आइपुग्दा धेरै विकास भएको छ। त्यो विकास मैले भनिरहनु पर्दैन, जगजाहेर
1980मा नेपालको र त्यति नै बेलामा कोरियाको विकासको स्थिति हेर्ने हो भने बराबर थियो कि, तर आजको कोरिया र आजको नेपाललाई दाँच्ने हो भने त हामी धेरै पछाडि पऱ्यौँ नि।
हो। वास्तवमा निश्चय नै कोरियालाई नै तपाईँको चाहिँ नेपालले खाद्यान्न तपाईँको चाहिँ निर्यात गर्थ्यो।
फलफुल तरकारी
मतलब कोरियालाई 1000 क्विन्टल गहुँ दिएको त मैले पनि पढेको छु हजुरको। तर आएर चाहिँ आज वर्तमान परिस्थितिमा, वर्तमान समयमा नेपालका युवाहरू कोरिया रोजगारीका लागि जानका लागि चाहिँ तपाईँको चाहिँ तछाड मछाड गर्छन् अहिले। त्यो परिस्थिति सिर्जना पनि तपाईँको चाहिँ रोजगारीको जो परिस्थिति सिर्जना गर्यो त्यो पनि नेपाली कङ्ग्रेसको सरकारले तत्कालीन चाहिँ तपाईँको श्रम तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले गर्नुभएको त्यो मतलब एउटा चाहिँ सिस्टममा लिएर। तर नेपालले, मैले अघि तपाईँलाई निवेदन गरेँ, नेपालले जुन रूपमा गुणात्मक रूपमा चाहिँ विभिन्न क्षेत्रमा प्रगति गर्नुपर्थ्यो त्यो गर्न सकेन। त्यसमा चाहिँ जो नेतृत्वमा रहेका पार्टीहरू छन् उनीहरूका पनि आफ्नै ठाउँमा कमजोरी छन् नै। त्यो सँगसँगै तपाईँको चाहिँ जुन राज संस्था थियो, राज संस्थाले पनि तपाईँको चाहिँ 2064 सालभन्दा पहिला कहीँ न कहीँ डिस्टर्ब गरेको देखिन्छ।
अब यहाँहरू जस्तो युवा नेता जो देशै बनाउँछु भनेर अरू व्यवसाय सबै छोडेर राजनीतिमा होमिनु भएको छ नि, अब यहाँहरूको ले बनाएको दृष्टिकोण चाहिँ के हो? विकासको खाका के हो? कसरी बन्छ देश?
अब नेपालको कन्टेस्टमा हेर्ने हो भने तपाईँको चाहिँ अहिले हुन त बहुलवाद भएको ठाउँमा, बहुदलीय व्यवस्था भएको ठाउँमा प्रतिस्पर्धी पार्टीहरू हुन्छन्, त्यो स्वाभाविक नै हो। उनीहरू प्रतिस्पर्धी पार्टीहरू मात्रै हुन्। तर हाम्रो देशमा सबैभन्दा ठुलो शत्रुको रूपमा रहेको गरिबी छ, तपाईँको अभाव छ, अशिक्षा छ, बेरोजगारी छ। यिनीहरूका विरुद्धमा लड्नका लागि सबै युवाहरू, सबै पार्टीहरू एकजुट हुन जरुरी छ। अब मैले देखेको के हो त भन्दाखेरि नेपाललाई छोटो समयमा विकासको चाहिँ उत्कर्षमा कसरी लान सकिन्छ भन्ने बारेमा मेरा दुई तिन कुराहरू छन्, पोइन्ट छन्। एउटा तपाईँको चाहिँ जलस्रोतको क्षेत्रमा हामीले चाहिँ त्यो विकासमा लगानी गऱ्यौँ भने, जलस्रोतमा लगानी गऱ्यौँ भने हामीले चाहिँ थुप्रै मेगावाट चाहिँ निर्यात गर्न सक्छौँ। त्यहाँबाट हामीले चाहिँ वार्षिक रूपमा खरबौँ रुपियाँ चाहिँ आम्दानी गर्न सक्छौँ। अर्को हाम्रो नेचुरल ब्युटीको रूपमा रहेको जुन चाहिँ प्राकृतिक मतलब साधन स्रोत छ, त्यसलाई पर्यटन क्षेत्रमा चाहिँ लगानी गरेर टाढा जानै पर्दैन। तपाईँको चाहिँ विश्वका सबैभन्दा बढी जनसङ्ख्या भएका हाम्रा छिमेकी राष्ट्रहरू छन्, एउटा उत्तरमा चाइना छ, दक्षिणमा चाहिँ के अरे भारत छ। यी देशहरूमा दुईटा देशमा मात्रै गएर हामीले आफ्नो देशको बारेमा यहाँको चाहिँ परम्परा, संस्कृति, प्राकृतिक चाहिँ दृश्यहरू, स्रोत साधनहरू सबैको बारेमा हामीले चाहिँ प्रचार प्रसार गर्न सक्यौँ भने मलाई लाग्छ त्यहाँबाट पनि हामीले चाहिँ मनज्ञ चाहिँ मतलब धन उपार्जन गर्न सक्छौँ।
स्रोत साधन
र अर्को कुरो चाहिँ तपाईँको जुन युवा शक्ति छ नि, अहिले युवा शक्ति +2 पास गर्ने बित्तिकै उसले चाहिँ विदेशको सपना देखेको हुन्छ। उहाँहरूलाई के लागिरहेको छ भने जति पनि युवाहरू हुनुहुन्छ अहिले +2 पास गर्यो भने मैले चाहिँ अमेरिका, युरोप, क्यानाडा, तपाईँको चाहिँ अस्ट्रेलिया अथवा देश बाहिर चाहिँ विकसित राष्ट्रहरूमा चाहिँ जाँदै गर्दाखेरि त्यहाँ त तपाईँको कामै गर्न पर्दैन, त्यहाँ त मिहिनेतै गर्नु पर्दैन, त्यहाँ त स्वत चाहिँ पैसा चाहिँ आफै फल्छ, आफै त्यहाँ चाहिँ सरकारले दिन्छ भन्ने जुन उहाँहरूको सोच छ, त्यो सोचबाट मुक्त हामीले गर्न सक्यौँ भने ती युवाहरूको चाहिँ मिहिनेत, ती युवाहरूको चाहिँ परिश्रम, ती युवाहरूको योग्यता क्षमतालाई देशभित्रै हामीले लगानी गर्न सक्यौँ भने त्यहाँबाट पनि हामीले चाहिँ मतलब राम्रो फाइदा लिन सक्छौँ।
अथवा देश बाहिर
तर युवाहरू त्यसै त रोकिँदैनन्। त्यसका लागि त के गर्नु पर्यो भने तपाईँको चाहिँ उद्योगहरू खोल्नु पर्यो, कृषि क्षेत्रमा उत्पादन के अरे चाहिँ तपाईँको लागि बढाउनका लागि चाहिँ राज्यले चाहिँ लगानी गर्नु पर्यो, होइन, अनुदान दिनु पर्यो।
नीतिले।
जस्तो अनुदान पहिला दिइरहेको थियो सरकारले, त्यो अनुदान त कस्तो थियो भने पहुँचवालाले लिने, खाने, त्यसको चाहिँ आउटपुट नदेखिने, त्यस्तो किसिमको अनुदान होइन। जो चाहिँ तपाईँको रियालिटीमा चाहिँ कृषक छन्, जो रियालिटीमा चाहिँ कृषि व्यवसाय गरिरहेका छन्, उहाँहरूसम्म पुगेर उहाँहरूलाई प्रत्यक्ष चाहिँ प्रभाव पर्ने किसिमले चाहिँ सरकारले अनुदान दियो भने त्यो पनि हुनसक्छ। तपाईँको चाहिँ यी विभिन्न कुराहरूलाई हामीले चाहिँ सरकारले नीतिगत रूपमा अगाडि बढाउन सक्यौँ र यस क्षेत्रमा काम गर्न सक्यौँ भने मलाई लाग्छ हामी छोटो समयमा चाहिँ विकासको क्षेत्रमा गुणात्मक रूपमा प्रगति गर्न सक्छौँ।
यस्तो भयो क्या पुष्पजी, जस्तै योभन्दा अहिलेको 70 वर्ष काटेको पुस्तालाई सोधे पनि यत्तिकै मिठो कुरा आउँछ, अहिलेको 50 वर्षदेखि 60 वर्षको पुस्तालाई सोद्धा पनि र त्योभन्दा तलको उमेरको पुस्तालाई सोद्धा पनि हरेकले के भन्छ भने रोजगारी सिर्जना गर्ने यो बाटो छ। जस्तै नेपालको लागि विशेष गरी प्राकृतिक साधन छ, जलस्रोत छ, एग्रिकल्चरमा डेभलपमेन्ट गर्न सकिन्छ, यो सबैबाट आउँछ। हुने चाहिँ कहिले?
त्यही तपाईँको एउटा कुरा के हो भने हामीले चाहिँ नेपालको चाहिँ विगतलाई फर्केर हेर्दाखेरि, इतिहासलाई फर्केर हेर्दा र वर्तमानसम्म आइपुग्दा विभिन्न तपाईँको चाहिँ ठुल्ठुला चाहिँ मुभमेन्टहरू भए, परिवर्तन भए। हामीले 2007 सालपछि सबै कुरा प्राप्त हुन्छ ठान्यौँ, हुन सकेन। 2046 सालपछि चाहिँ स्वर्गै हुन्छ भन्ने ठान्यौँ, त्यो पनि भएन। 2064 सालपछि 63-64 सालको परिवर्तनपछि यहाँ सबै कुराहरू भइहाल्छ ठान्यौँ, त्यो पनि हुन सकेन। भएको छ, तर पनि आशातीत चाहिँ सोचेअनुसार चाहिँ नहुनुको कारण के हो भने राजनीतिक अस्थिरता हो। जबसम्म तपाईँको चाहिँ राजनीति भने त
जनताको जीविकामा चाहिँ असर नपर्दासम्म, सामान्य जनजीवनलाई चाहिँ स्तर उन्नति नहुँदासम्म त यसको आउटपुट त देखिँदैन नि।
नै हो, राजनीति भनेको हरेक नीतिहरूको चाहिँ प्रधान नीति हो। जबसम्म राजनीतिको स्थायित्व हुँदैन तबसम्म तपाईँको चाहिँ कुनै कुराहरू पनि अगाडि बढ्न सक्दैनन्। ती सुरुवात भए पनि त्यो ब्रेक भइराख्छन्। त्यसकारण हामीले 2064 सालपछि, 63-64 सालपछि 2072 सालमा हामीले चाहिँ संविधान ल्यायौँ। संविधान त ल्यायौँ, यसमा थुप्रै कुराहरू चाहिँ अधिकांश कुराहरू चाहिँ राम्रा छन्, तर निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ कुनै सरकार पनि तपाईँको चाहिँ बहुमत नआउने देखियो। कुनै पनि सरकार बहुमत नआउने भएपछि के भयो भने सरकार अस्थिरताको जालोमा चाहिँ फस्न थाल्यो। अस्थिरता हुने बित्तिकै के भयो भने राज्यका चाहिँ अङ्गहरू राम्रोसँग काम गर्न नसक्ने भए। त्यो नभएपछि तपाईँको चाहिँ हामीले सोचेका कुराहरू कुनै पनि तपाईँको चाहिँ स्मुथली अगाडि बढ्न सकेनन्। त्यो भएका कारणले संविधान अहिले संशोधनको विकल्प छैन। संविधान संशोधन केमा गर्ने त भन्दाखेरि सबैभन्दा पहिला निर्वाचन प्रणालीमा गर्ने। संविधान निर्वाचन प्रणालीलाई संशोधन गरिसकेपछि अनि मात्र राजनीतिक स्थायित्व हुन्छ भन्ने मेरो व्यक्तिगत सोचाइ छ।
त्यो कुरो नि जनताले त पत्याइदिनै पऱ्यो त होला नि, होइन? फेरि एकपालि
होइन, जनताले त त्यो बुझेका छन् नि, जनताले बुझेका छन्। अब उहाँहरूले त नेताहरूलाई दोष दिनुहुन्छ, त्यो स्वाभाविक कुरा हो, किनभने नेताहरूकै चाहिँ तपाईँको चाहिँ अकर्मण्यताका कारणले, केही कमी कमजोरी भएका कारणले यो परिस्थिति सिर्जना भएको छ। किनभने मैले अघि तपाईँलाई निवेदन गरेँ अघि नै, मान्छेहरूले चाहिँ राष्ट्रियता, राष्ट्र अनि जनताभन्दा पनि आफ्नो पदलाई सबैभन्दा माथि राखे, त्यसलाई नै सर्वोपरि ठाने, त्यसलाई नै स्वार्थ सिद्ध गर्ने एउटा चाहिँ बाटोतिर अगाडि बढे। त्यो भएका कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भयो त भन्दाखेरि हाम्रो उद्देश्य एकातिर भयो, जनभावना अनुसार, जनचाहना अनुसार, जनआकाङ्क्षा अनुसार काम गर्ने उद्देश्य चाहिँ एकातिर छ। तर हामी नेतृत्वमा गइसकेपछि जसरी पनि सत्ता आफ्नो
वरिपरि घुमाउन चाहन्छौँ।
वरिपरि घुमाउन चाहन्छौँ, आफ्नो नितान्त स्वार्थ पूर्ति गर्न चाहन्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना।
अब हेर्नुहोस् न, जस्तै नेपाली काङ्ग्रेसले के देखिन्छ भने सकेसम्म बीपीको समाजवादलाई भजाउने र बिक्री गर्ने। अहिलेको दिनमा हेर्दा नेकपा एमाले जबजलाई बिक्री गर्ने र आफू कसरी हुन्छ अघि यहाँले भने जस्तै सत्ताको वरिपरि पुग्न कोसिस गर्ने। अब नेकपा माओवादीले त श्रमजीवीको नाममा गरेको राजनीति हो। अब श्रमजीवीको अवस्था के छ यहाँहरूले पनि देख्नु भएको छ, सबैले देखिहालिएको छ। र अरू के के वादहरूको नाम लिएर सत्तामा पुग्ने मात्रै, नयाँ पार्टी होस् अथवा पुरानो पार्टी, यो कुनै न कुनै दिन अघि यहाँले भन्नुभएको शब्द जस्तै सत्ताको अथवा देशको मियो चाहिँ को बन्नुपर्छ यसको लागि यहाँले के देख्नु भएको छ?
अब महामानव बीपी कोइरालाले समाजवादलाई मात्र प्रायोरिटी दिनुभएको छैन। समाजवाद र तपाईँको चाहिँ लोकतन्त्रलाई जोडेर तपाईँको चाहिँ के भनेको छ त भन्दा लोकतान्त्रिक समाजवाद अर्थात् प्रजातान्त्रिक समाजवादको सिद्धान्तलाई महामानव बीपी कोइरालाले प्रतिपादन गरिसकेपछि अनि त्यसलाई हामीले अनुसरण गरेका छौँ। समाज पनि महत्त्वपूर्ण कुरा हो,
अनुसरण भएको छ?
होइन, अनुसरण गरेका छौँ, तर त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गरेको देखिँदैन, त्यो सत्य कुरा हो। अनि अब जस्तो नेकपा एमालेको चाहिँ जबज मदन भण्डारीले चाहिँ के अरे चाहिँ त्यसको चाहिँ प्रतिपादन गर्नुभयो होइन, त्यो सिद्धान्तलाई, त्यो कम्युनिस्टहरूको त तपाईँको चाहिँ मार्क्सवाद हो, साम्यवाद हो होइन, लेनिनवाद हो, उहाँहरूको
छोडिदिनुहोस्, नेपालमा कम्युनिस्टको त नाम छैन, कम्युनिस्ट छैनन्, त्यो कुरा नै छोडिदिनुहोस्।
नेपालमा कम्युनिस्टहरू छँदै छैनन् होइन।
अब काङ्ग्रेसहरू पनि छैनन्, समाजवादीहरू पनि छैनन्।
त्यो नै लोकतान्त्रिक समाजवादीहरू छन्। लोकतान्त्रिक समाजवादलाई तपाईँको चाहिँ उनीहरूले चाहिँ जब जसले चाहिँ ठ्याक्कै कपी गरेको अवस्था छ, कपी गरेको अवस्था छ,
सुन्नुहोस् न, जस्तै यहाँहरूलाई बीपी कोइरालाले भन्नुभएको जनताले दुई छाक दुध र भात खान पाउने अवस्था, स्वास्थ्यको निःशुल्क सहज सेवा लिन पाउने अवस्था, शिक्षा सहज हुने अवस्था नहुँदासम्म समाजवाद आएको मानिँदैन। त्यो छ त अहिले देशमा?
त्यो त ठ्याक्कै छैन। तर त्यो बाटोतिर हामीहरू गइरहेका छौँ, किनभने तपाईँको चाहिँ पुग्न समय लाग्छ।
पुगिन्छ कहिले? धेरै भयो। अब धैर्य गर्छ त जनताले।
नै धैर्य धेरै नगर्नका लागि असल कुशल कर्तव्यनिष्ठ नेतृत्व चाहिँ जनताले चुन्नुपर्छ।
अब त्यो चाहिँ काङ्ग्रेसमा मात्रै छन् भन्ने होला यहाँले फेरि।
होइन, कङ्ग्रेसभित्र पनि असल मान्छेहरूलाई छान्नु पर्यो। सबै कङ्ग्रेसीहरू तपाईँको चाहिँ दुधले धोएका छन् म भन्दिनँ, तर कङ्ग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद सबैभन्दा राम्रो सिद्धान्त भएका कारणले कङ्ग्रेसीहरूले दिने उम्मेदवार जो हुन्छन् ती उम्मेदवार अधिकांश राम्रो हुन्छन्। त्यो राम्रो भएका कारणले कङ्ग्रेसका उम्मेदवारहरूलाई चाहिँ जनताले जिताउन जरुरी छ। मतदान गर्ने, गलत ठाउँमा मतदान गरेर तपाईँको चाहिँ नेतृत्व,
अब सुन्नुहोस्, जस्तै दलभित्र पनि, यहाँहरूको दलभित्र पनि गुटम गुट हुन थाल्यो के, धेरै गुटहरू हुन थाल्यो। हुन त यो प्रजातान्त्रिक व्यवस्थामा गुट हुनलाई अन्यथा त मानिँदैन, तर गुटले पनि आफ्नै गुट अर्को गुटको मान्छेलाई माथि जान नदिने, बरु अर्को पार्टीलाई चाहिँ सरकारमा जान दिने सम्मको खिचातानी हुन थाल्यो भने त नेपाली काङ्ग्रेसले पनि फेरि देश बनाउँछु भनेको धारमा पुर्याउन सक्ला त आफूलाई।
अब मैले यो गुट र उपगुटको बारेमा तपाईँको मैले थुप्रै कुराहरू भन्ने गरेको छु पटक पटक मिडियाहरूमा। एउटा विज्ञानको नियम छ, जहाँ क्रिया हुँदैन त्यहाँ प्रतिक्रिया हुँदैन। क्रिया भइसकेपछि प्रतिक्रिया हुन्छ, प्रतिक्रिया भइसकेपछि त्यसको चाहिँ परिणाम निस्किन्छ। त्यस्तै कुनै पनि जीवन्त पार्टीभित्र गुट र उपगुटलाई स्वाभाविक रूपमा लिनुपर्छ। यदि गुट र उपगुट भएन भने तपाईँको चाहिँ कुनै पार्टी जीवन्त हुन सक्दैन। र डेमोक्रेसीमा जुन संसदीय प्रणाली छ त्यहाँ पनि त तपाईँको चाहिँ एउटा सत्तापक्ष हुन्छ, एउटा विपक्षी हुन्छ। सत्तापक्षी मात्र भयो हुन्थ्यो नि त, होइन? किनभने सत्ता पक्षले कहीँ कतै गलत गरेको खण्डमा विपक्षले खबरदारी गर्छ, उसलाई चाहिँ झकझक्याउँछ, तैँले गलत गरिस् है भनेर झकझक्याउँछ। त्यस्तै पार्टीभित्र पनि एउटा चाहिँ सत्ता पक्ष हुन्छ, मतलब संस्थापन पक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। त्यसकारण उहाँहरूको इतर हुन्छ, उहाँहरूको चाहिँ तपाईँको चाहिँ गुट उपगुटको चाहिँ प्रतिस्पर्धाले पार्टी जीवन्त हुन्छ।
संस्थापन इतर भनौँ न।
तर तपाईँले भने जस्तै गुटको दुरुपयोग भएको छ।
स्वाभाविक रूपमा तपाईँको चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा अस्वस्थ प्रतिस्पर्धा भएर, स्वस्थ प्रतिस्पर्धा भएर त्यसबाट निस्कने परिणाम आयो भने पार्टीलाई फाइदा हुन्छ। तर यहाँ अस्वस्थ प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि चाहिँ पार्टीलाई फाइदा हुने भन्दा पनि व्यक्तिलाई केही क्षणसम्म त फाइदा हुन्छ, तर कालान्तरमा के हुन्छ भन्दा पार्टी कमजोर हुन्छ। कमजोर पार्टीको त्यहाँ चाहिँ नेतृत्व स्थापित भएको पनि कुनै अर्थ भएन नि त, गलत प्रतिस्पर्धाले गर्दा। त्यसकारण त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिन मिल्दैन। मैले अघि पनि निवेदन गरेँ, जीवन्त पार्टीभित्र गुटो गुट हुनुपर्छ। जस्तो डेमोक्रेट पार्टी नेपाली काँग्रेस हो, नेपाली काँग्रेसमा त तपाईँको चाहिँ शेरबहादुर देउवासँग 14औं महाधिवेशनमा नेपाली काँग्रेसको सबै लड्नुभयो, शेखर कोइराला लड्नुभयो, उहाँ त महामन्त्री लड्नुभयो, अनि म सभापतिको कुरा गर्दैछु, प्रकाश मानसिंह लड्नुभयो, कृष्ण सिटौला लड्नुभयो, विमलेन्द्र निधि लड्नुभयो, लगायत लड्नुभयो नि त। आज उहाँहरूको तपाईँको चाहिँ पार्टीभित्र शिर ठाडो हुने गरी आफ्ना प्रतिस्पर्धा प्रतिहरूलाई वर्तमान सभापति आदरणीय शेरबहादुर देउवाले उहाँहरूलाई सम्मानित रूपमा ठाउँ दिनुभएको छ। उहाँहरूको चाहिँ क्षमता योग्यता अनुसार उहाँहरू आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ। तर जो बहुदलीय जनवाद डेमोक्रेट पार्टीमा पनि भन्छ, कम्युनिस्ट पनि झुन्ड्याएको छ तपाईँको नेकपा एमाले, नेकपा एमालेमा केपी ओलीसँग चाहिँ प्रतिस्पर्धा गरेको भीम रावल केन्द्रीय अध्यक्षमा, आज भीम रावलको हालत नेकपा एमाले भित्र कस्तो छ देखिराख्नु भएको छ नि।
भित्तामा पुर्याइनु पर्यो। पार्टी अप्रजातान्त्रिक बन्यो, त्यो फरक कुरा भयो।
अप्रजातान्त्रिक भन्यो, त्यहाँ केपी ओलीको बोली नै त्यहाँ तपाईँको चाहिँ विधान छ, विधि छ। तपाईँको चाहिँ के अरे
त्यसो त अघि नै भनियो, नेपालमा कम्युनिस्ट पार्टीहरूमा भन्दा यहाँहरूको पार्टीमा समस्त मान्छेहरूले हेर्दा के छ भने, समस्तमा मान्छेले के अनुमान लगाएका छन् होला भने यहाँहरूको पार्टीमा नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीहरूमा भन्दा प्रजातान्त्रिक परिपाटी त छ, तर त्यति छ भन्दैमा 48 साल सम्झिनुहोस् र आजको समय सम्झिनुहोस् त कति वर्ष भयो।
बिन्द्रा पाण्डेलाई तपाईँको कारवाही गरिएको छ।
48 सालमा पहिलोपटक मन्त्री हुनुभएको, गृहमन्त्री हुनुभएको शेरबहादुर देउवा आजसम्म पनि यो देशको बागडोर सम्हालिराख्न कोसिस गर्नुहुन्छ, अझै प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ। त्यही बेलामा समकालीन अमेरिकाको राष्ट्रपति भएको व्यक्ति त्योभन्दा पछाडि 5वटा राष्ट्रपति फेऱ्यो अमेरिकाले। हामीले चाहिँ फेर्नु नपर्ने, पुरानो मान्छेलाई नै पालो दिइरहने गर्दा यहाँहरू जस्ता युवाको पालो आउँछ त?
एकदमै राम्रो कुरा उठाउनुभयो। शेरबहादुर देउवा 2048 सालदेखि आजसम्म पावरमा हुनुहुन्छ, 5 पटक देशको प्रधानमन्त्री भइसक्नुभयो, 33 वर्ष भयो। उहाँ फेरि पनि प्रधानमन्त्रीको लागि दावेदार हुनुहुन्छ र उहाँ हुनुहुन्छ पनि यसपछि। यदि नेकपा एमालेको अध्यक्ष वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीले धोका दिनु भएन भने उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, निर्वाचन भन्दा अगाडि चाहिँ प्रधानमन्त्री आसीन हुनुहुन्छ। अब यसमा दुईटा कारण छन् तपाईँको, कि चाहिँ के अरे रसियाको जस्तो चाहिँ त्यो संविधान चेन्ज गरी गरी कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति बन्नु पर्यो पुटिन जस्तो, कि सी जिनपिङ जस्तो चाइनाको जस्तो चाहिँ कार्यकाल त्यसरी गर्नु पर्यो। तर नेपालमा त्यस्तो नभएर नेपालमा संविधानले पनि रोकेको छैन, नेपाली कङ्ग्रेसको विधानले पनि रोकेको छैन। तपाईँको दुईचोटिभन्दा बढी पार्टी सभापति हुन नपाउने भन्ने चाहिँ विधानले रोकेको के अरे गरेको छ। योपालि उहाँ रोकिनुहुन्छ, अर्को सभापति लड्छ। त यसमा दुईटा कारण छन्। विधानले नरोकेपछि, संविधानले नरोकेपछि तपाईँको चाहिँ अब कसले रोक्नु पर्यो अर्को?
दिल उदार भएर रोक्नु पर्यो
नै अर्को कसले रोक्नु पर्यो? भोटरहरूले रोक्नु पर्यो। अब डडेलधुराका जनताले पनि शेरबहादुर देउवालाई चाहिँ 6-7 पटक तपाईँको मत दिएर जिताएर पठाउनुहुन्छ। नेपाली कङ्ग्रेसमा पनि नेपाली कङ्ग्रेसका चाहिँ क्रियाशील सदस्यहरू जति पनि महाधिवेशन महासमिति आउनुहुन्छ देशभरिबाट र देश बाहिरबाट, उहाँहरूले पनि मत जाहेर गरेर चाहिँ पार्टी सभापतिमा जिताउनुहुन्छ। अनि कसरी रोक्ने तपाईँको? डेमोक्रेसी भनेको त मन जितेर भोटरहरूलाई कन्भिन्स गरेर आफ्नो पक्षमा अनि नेतृत्वमा जाने कुरा,
तर यस्तो भएको भए हुन्थ्यो होला है, जस्तै उहाँ आफैमा चाहिँ युवा पुस्तालाई ल बाबुहरू अब मेरो थके मार्ने बेला भयो, अब तिमीहरूले नै देश हाँक्न सक्छौ, म अभिभावकीय भूमिकामा बस्दिन्छु, हामीले सिकेको जानेको कुरा यो हो, तिमीहरू गर भनेर छोडिदिए भए त हुन्थ्यो होला नि।
त्यो त महानता हो तपाईँको। त्यो गिर्जाबाबुले गरेको भए पनि महानता हुन्थ्यो, सुशील दाले गरेको पनि महानता हुन्थ्यो, शेरबहादुर देउवाले गरेको भए पनि महानता हुन्थ्यो।
यहाँहरूले त्यति सुझाव दिन त सक्नुहुन्छ नि, किनभने यहाँहरू त नजिकको एसेस पाउने नेता हो।
होइन, हामीले भनेका छौँ। अब एउटा कुरा के हो भने मान्छे चाहिँ उमेरले मात्र त हुँदैन, उसको वृद्ध हुँदैन, सोच पनि युवा हुनु पर्यो।
उमेरले मात्र वृद्ध हुँदैन, उसको सोच चाहिँ युवा हुनु पर्यो।
तपाईँको उमेरले मात्र युवा हुँदैन, उसको सोच पनि युवा हुनु पर्यो। कोही उमेर चाहिँ युवा हुन्छ, सोच चाहिँ के हुन्छ, वृद्ध हुन्छ। कोही उमेर चाहिँ वृद्ध हुन्छ तर चाहिँ सोच चाहिँ युवा हुन्छ। त्यसकारण यसलाई चाहिँ रोक्ने भनेको मतदाताले मात्र हो, अरू कसैले रोक्न सक्दैन।
तर हामीले नै देख्दा पनि उहाँ त अब त कुनै एक ठाउँबाट अलिकति टाढा जानु पर्यो भने अर्को मान्छेले समातेर लगिदिनु पर्ने मान्छे होइन।
नै त्यस्तो छैन।
त्यो अवस्थामा त उहाँले त अभिभावकीय भूमिका लिएर यहाँहरूको पुस्तालाई हस्तान्तरण गरे त राम्रै हुन्थ्यो नि।
उहाँ अब अभिभावकीय भूमिका अब लिनुहुन्छ। जस्तो गगन थापा अहिले तपाईँको चाहिँ 48-50 वर्षको हुनुहुन्छ, उहाँ पनि त नेपाली काँग्रेस जस्तो पार्टीको महामन्त्रीमा पुग्नु भएको छ। म्यान अफ the election भएर चाहिँ त्यत्रो भोट ल्याएर चाहिँ महामन्त्री हुनुभएको छ। युवाहरू गएका छन्, तर ती युवाहरूले पनि तपाईँको चाहिँ युवाहरूलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो।
अब आउने महाधिवेशन समयमै हुन्छ नेपाली काँग्रेसको,
नेपाली काँग्रेसको महाधिवेशन त समयमा नै हुन्छ,
के सर छ?
सर्दैन, अन टाइममै हुन्छ।
र त्यो महाधिवेशनमा अहिले अबको युवा पुस्ता अहिलेको भन्दा धेरै युवा पुस्ताले इन्ट्री पाउँछ होला त, यहाँको के लाग्छ?
अहिले पनि तपाईँको 14औं महाधिवेशनमा पनि म्याक्सिमम् युवाहरू चाहिँ निर्वाचित भएर जानुभएको छ, इन्ट्री भएको छ। अझ त्योभन्दा बढी 15औं महाधिवेशनमा युवाहरू प्रवेश गर्छन्।
त्यसको लागि पुष्प कुमारजीको दाबी के को लागि हो?
अब म योभन्दा पहिला पनि केन्द्रीय सदस्य चाहिँ तपाईँको चाहिँ नोमिनेसन गर्न लागिसकेका थिएँ। अब पार्टीले चाहिँ एउटा जिम्मेवारी दिन्छु भनेपछि म ब्याक भएको हो। मसँग थुप्रै साथीहरू चाहिँ केन्द्रीय सदस्य आसीन हुनुहुन्छ। अनि अब मेरो त स्वाभाविक रूपमा कि चाहिँ प्रदेशको सभापति लड्छु म नेपाली काँग्रेसको सुदूरपश्चिम प्रदेशको, कि चाहिँ तपाईँको चाहिँ पार्टीको केन्द्रीय सदस्य लड्छु।
अब जस्तै यहाँहरू अहिले नेपाली काँग्रेस विशेष गरी नेकपा एमालेसँग सत्ता गठबन्धनमा छ, यहाँहरूले केपी ओलीजीको नेतृत्व स्वीकारिराख्नु भएको अवस्था छ, फर्स्ट ठुलो ग्रेटेस्ट पार्टी भएर पनि। यदि अघि यहाँले भनिसक्नुभयो यदि उहाँले धोका दिनु भएन भने अब पालो प्रधानमन्त्री हुने पालो नेपाली काँग्रेसकै हो। यतिको बिचमा नेकपा एमाले अथवा यो अहिलेको सरकार धेरै विवादित कुराहरूमा पनि मुछियो। यहाँहरूले चाहिँ अथवा नेपाली काँग्रेसले चाहिँ केपी ओलीलाई कतै न कतैबाट खबरदारी गर्ने, गलत ट्र्याक हो भने सत्ता ढल्छ भन्ने कुरा वास्ता नगरिकन आफ्ना कुराहरू नेपाली काँग्रेसले प्रष्ट भन्न अझै पनि केपी ओलीसँग नेपाली काँग्रेस डराएको हो?
होइन, नेपाली काँग्रेस चाहिँ तपाईँको कसैसँग पनि दुनियाँमा डराउँदैन। नेपाली काँग्रेसको आदरणीय पार्टी सभापतिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई घचघच्याइराख्नु भएको छ, होइन? उहाँलाई चाहिँ पटक पटक चाहिँ सल्लाह सुझाव दिइराख्नु भएको छ। अब कतिपय उहाँ जस्तो चाहिँ अब पार्टीको चाहिँ कहिलेकाहीँ गिफ्ट लिनुहुन्छ जग्गा, अब उहाँले गिफ्ट लिनुहुन्छ
मैले त्यही भन्न खोजेँ, जस्तै उहाँले नेकपा एमालेको 11 रोपनी जग्गा गिफ्ट लिँदा समेत त्यस्तो पार्टीलाई तपाईँहरू यो लिन पाउनुहुन्न भनेर नेपाली काँग्रेसको कुनै पनि नेताले सार्वजनिक फोरममा बोलेको देखिएन।
होइन, त्यो नितान्त तपाईँको चाहिँ उहाँको पार्टीगत कुरा भएको हुनाले सरकारले लिएको भए हामी बोल्थ्यौँ त्यो गलत हो भनेर। अब नेकपा एमालेको अध्यक्षको हैसियतले उहाँले चाहिँ त्यो जग्गा लिनुभएको कारणले अब गलत त गलत हो, त्यो लिन पाउँदैन, किनभने सत्तामा भएको चाहिँ पार्टीले कहीँ चाहिँ तपाईँको चाहिँ गिफ्ट लिन मिल्छ, त्यसको पछाडि केही न केही कारण छ, लेनदेनको कारण छ, ठुलो स्वार्थ छ भन्ने कुरो त प्रष्ट हुन्छ नि।
केही ठुलै स्वार्थ छ।
त्यो भएको हुनाले त्यो गलत हो। अब त्यसमा चाहिँ नेपाली काँग्रेस नबोल्नुको कारण भने प्रष्ट रूपमा त्यही हो, तपाईँको चाहिँ नितान्त पार्टीगत कुरा भएको हुनाले बोल्ने कुरो पनि भएन त्यसमा।
र त्यसै गरी अब यहाँहरू जुन अभिप्रायले सरकार बन्यो, 4 महिनाभन्दा बढी भइसक्यो, यो बिचमा विशेष गरी संविधान संशोधन गर्नको लागि र देशमा अहिले भएको अस्थिरता हटाउनको लागि नेपाली काँग्रेस र नेकपा एमाले मिलेको भनियो। त्यो बेलाबाट अहिलेसम्म त्योतर्फ कुनै एउटा कदम चालिएको छ?
थुप्रै कदम छन् त्यसमा।
भनिदिनुहोस् त।
तपाईँको चाहिँ पहिलो उद्देश्य भनेको त के हो त भन्दाखेरि जब जब यो देशमा एकदमै अप्ठ्यारो परिस्थिति आउँछ, सङ्कटको घडी आउँछ, त्यतिखेर यो देशका चाहिँ ठुला चाहिँ पार्टीहरू एकजुट भएको विगतले पनि देखाउँछ, त्यो नजिर पनि छ। र अहिले दुईटा ठुला पार्टीहरू सत्तामा गएको कारणले त्यो कुरा प्रमाणित पनि गर्छ। संविधानै तपाईँको चाहिँ सङ्कटमा जाने भएको कारणले यो सरकार बनेको हो। त्यसकारण संविधानलाई चाहिँ संशोधन गर्न अपरिहार्य छ, यो हुँदैछ, संयन्त्र बन्दैछ। अर्को कुरो तपाईँको चाहिँ के अरे सहकारीमा खरबौँको तपाईँको चाहिँ के भयो त भन्दाखेरि अपचलन भयो, त्यसको त्यो सहकारीको पैसाको दुरुपयोग भयो, होइन? अनि मनपरी भयो नि त तपाईँको चाहिँ मोनोपोली भयो।
म सहकारीमा एकछिनमा फेरि आउँछु नि है। जस्तै के भन्छु यहाँलाई भने अघि मैले जोडेको प्रसङ्ग, यहाँहरूले पार्टी दुईवटा पार्टी मिलेर सरकार बनाउनु भयो, अरू सानो एक दुईवटा सिटहरू मिसिए, फरक कुरा भयो। तर त्यसलाई आम जनताले त्यसरी बुझेका छैनन् कि आम जनताले चाहिँ कसरी बुझेका छन् भने भुटानी शरणार्थी काण्ड छोप्न र वाइट बडी सरी गिरिबन्धु टी स्टेटको काण्ड छोप्नको लागि यो दुईटा एक भए र जसले मिलेर रविलाई फसाए भन्छन् क्या। यो आम जनताको बुझाइ यही छ, के भन्नुहुन्छ?
यसमा चाहिँ तपाईँको अब गिरिबन्धु टी र उसको बारेमा के अरे
भुटानी शरणार्थी
नक्कली भुटानी शरणार्थीको बारेमा चाहिँ तपाईँको चाहिँ के अरे मुद्दा चलिरहेको छ। नक्कली भुटानी शरणार्थीमा जो जो संलग्न छन् भनेर चाहिँ आरोपित व्यक्तिहरू थिए, कोही तपाईँको चाहिँ छुटिसके, कोही चाहिँ तपाईँको भित्र बसेर चाहिँ पूर्वपक्षमा बसेर चाहिँ उहाँहरू मुद्दा लड्दै हुनुहुन्छ। यो बारेमा भनेको कुरो नितान्त के हो, गलत हो भन्ने कुरो प्रष्ट हुन्छ। तपाईँको अदालतले त गरिरहेछ नि त, तपाईँको चाहिँ मुद्दा चलिरहेछ। अब को दोषी हो को निर्दोष हो भन्ने कुरो अदालतले भोलि प्रमाणित गर्ला, होइन? त्यहाँ अहिले हामीले बोल्न जरुरी छैन।
यहाँले बाहिर त सुन्नुभयो होला नि त, यो मुद्दामा चाहिँ आर्जु राणा देउवा पनि मिसिनुभयो।
नै नै नै
त्यही दिनमा चाहिँ उहाँलाई समात्ने कार्यको कुरा थियो, रातारात मध्यरात 12 बजे।
यसमा
त्यस कारणले गर्दा सम्झौता गर्न पुगे एमाले र नेपाली काङ्ग्रेस।
होइन, यो हेर्नुहोस्, कुरा र कुला जता लाए त्यतै जान्छ। तपाईँको यो टोटल चाहिँ हाइपोथेटिकल कुरा हो। निवर्तमान गृहमन्त्री चाहिँ, पूर्व गृहमन्त्री चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीमा चाहिँ सरकारले समातेर भित्र हाल्ने अनि डाक्टर आर्जुलाई नहाल्ने भित्र भन्ने हुन्छ, मतलब समातेर चाहिँ के अरे छानबिनको लागि नराख्ने भन्ने हुन्छ। उहाँ के संविधानभन्दा माथि हो?
अब रमेश लेखकजीले आर्जु देउवालाई समाउनुहुन्छ त भने?
होइन, अहिलेको कुरा होइन, पहिलाको कुरा गर्दै हुनुहुन्छ तपाईँ। पहिलाको कुरा भनेको चाहिँ नारायण काजी श्रेष्ठको कहीँ कतै चाहिँ इन्टरभ्यूमा मैले सुनेको, तपाईँ फेरि पनि हेर्नु होला गुगलमा कतै के अरे सरी युट्युबमा होला, उहाँले प्रमाण नभएको मान्छेलाई समात्न मिल्दैन भन्नुभएको छ। त्यो मिडियामा तपाईँको सामाजिक सञ्जालमा कपोकल्पित कुराहरू, तपाईँको चाहिँ के अरे हाइपोथेटिकल कुराहरू, बनावटी कुराहरू गरेर यदि सामाजिक सञ्जाल रङ्गिएको छ भने अनि जसलाई पाए त्यसलाई समातिदिने तपाईँको त्यो त भएन नि। आखिरी जो माथि आरोप लागेको छ, कतै शङ्का छ भन्ने के अरे सरकारलाई लाग्यो, प्रहरीलाई लाग्यो भने त समातेकै छ नि तपाईँको। त्यसकारण डाक्टर आर्जुप्रति लागेका जति पनि चाहिँ आरोपहरू छन् ती सबै चाहिँ झुट्टा हुन्, होइन? अब अर्को कुरो चाहिँ जस्तो तपाईँ गिरिबन्धु टीको कुरा गर्नुभयो, गिरिबन्धु टी त वास्तवमा चाहिँ त्यसमा चाहिँ केपी शर्मा ओली जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँले स्वीकार्नु भएको छ। हामीले चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर, कानुन संशोधन गरेर हामीले चाहिँ त्यो चाहिँ बिक्री गरेकै हो भन्नुभएको छ। त्यसमा उहाँको संलग्नताको चाहिँ आशंका गरिएको छ।
नेपाली काङ्ग्रेसले बेचेर खाएको हो नि भनिदिनु भयो नि उहाँले सरकार बनाउनुभन्दा एक हप्ता अगाडि।
त्यो त गलत कुरा हो नि। उहाँले त्यो बारेमा त मैले योभन्दा पहिला पनि कुन मिडियामा चाहिँ मैले खण्डन गरिसकेको छु। बोल्न पाएँ भनेर जसले पनि त्यत्तिकै जे पाए त्यही बोल्नुहुन्न।
त्यो देखाउनुहोस् अनि मात्रै तपाईँसँग सहकार्य गरौँ न भन्नु पर्थ्यो नि।
फेरि त्यो भन्नु पर्थ्यो, त्यो कहाँनिर चुक्नुभयो हाम्रो चाहिँ नेताहरू, हाम्रो पार्टी मलाई थाहा भएन, किनभने म चाहिँ डिसिजन मेकर पनि होइन। त्यो भएका कारणले उहाँले जुन कुरा बोल्नु भएको छ त्यो चाहिँ एकदमै गलत कुरा बोल्नु भएको छ। त्यो हल्ला गरेर तपाईँको चाहिँ हुन त उहाँहरूको नीति छ नि त, कम्युनिस्टको नीति के छ भने लेनिनले भन्नुभएको थियो सत्य कुरालाई पनि 100 चोटि गलत हो भनेर भन्यो भने 100 पटक त्यो गलत हुन्छ, मान्छे कन्फ्युज हुन्छ नि तपाईँको, हो त्यही कारणले उहाँले भन्नुभएको होला।
त्यो गलतै प्रमाणित हुन्छ।
तर यथार्थमा त त्यो होइन, होइन? त्यो त प्रश्नै छ नि, कसको क्याबिनेटमा चाहिँ होइन विधेयक गयो, कानुन संशोधन भयो भन्ने कुरा त त्यो त खोज्दै गएपछि प्रमाणित भइहाल्छ नि। त्यो क्षणिक रूपमा चाहिँ तपाईँको के को तातो भन्छन् नि चिसोमा, होइन, त्यो होला, तर सत्य कुरो त अन्ततोगत्वा आउँछ, खुल्ला।
कुनै कुनै दिन वास्तविकता खुल्ला होइन,
त्यसकारण चाहिँ के अरे त्यो कुरामा छानबिन हुनुपर्छ। अहिलेसम्म छानबिन अगाडि बढेको छैन। कुनै पनि हालतमा गिरिबन्धु टीको छानबिन भएर दोषीहरूलाई कारवाही गर्नुपर्छ, उन्मुक्ति दिन मिल्दैन, जोसुकै होस्।
सबै काण्डमा भनौँ न।
होइन, सबै काण्डमा। त्यसमा पनि अहिले चाहिँ तपाईँले जोड्नु भएको चाहिँ नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टीको कुरा भएको हुनाले मैले त्यसमा बढी जोड गरेँ।
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई स्वागत छ। प्रसङ्ग बदलौँ। अघि यहाँले निकाल्न खोज्दै हुन्थ्यो सहकारीको बारेमा। सहकारी ठगीको सिलसिलामा रवि लामिछानेको मुद्दा धेरै अगाडि पुगिसक्यो। अब अहिलेको दिनमा त उहाँ न्यायाधीशको अगाडि हुनुहुन्छ। मलाई चाहिँ जबरजस्त काङ्ग्रेस र विशेष गरी नेकपा एमाले कुनै न कुनै रूपमा फसाउनै खोजेको हो भन्ने आम मान्छेको बुझाइ छ। विशेष गरी अहिले त नेकपा माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूसँग कुरा गर्न नै नसक्ने अवस्था भइसक्यो। यहाँहरूको बुझाइ के हो भन्नुहोस् त?
अब यसमा चाहिँ तपाईँको चाहिँ सहकारी के को लागि आएको त भन्दाखेरि सीमान्तकृत वर्गको लागि। उहाँहरूले चाहिँ जस्तो कोही सडकमा मकै पोल्छ, एउटा मकै बेचेको 20 रुपियाँ 30 रुपियाँ जम्मा गर्दै तपाईँको चाहिँ सहकारीमा जम्मा गर्छ। कोही बालुवा चाल्छ बिचरा, गिट्टी कुट्छ, त्यसको पैसा जम्मा गर्दै सहकारीमा राख्छ। तपाईँको भारी बोक्छ, भारी बोकेर तपाईँको चाहिँ अनि चाहिँ केही पैसा जम्मा गर्दै सहकारीमा राख्छ। उसले किन राख्छ सहकारीमा? सहकारीमा किन राख्छ त भन्दाखेरि यो पैसा जम्मा हुँदै जाला, भोलि गएर चाहिँ मेरो घर परिवारलाई अप्ठ्यारो पर्दा तपाईँको चाहिँ छोराछोरीहरू स्कुल जाँदैछन्, उनीहरूलाई कापी कलम किन्नका लागि, ड्रेस किन्नका लागि, मतलब मैले विस्तृत रूपमा भन्न खोजेको ती सीमान्तकृत नागरिकको चाहिँ तपाईँको चाहिँ त्यो पसिनाको, त्यो रगत बगाएको, तपाईँको चाहिँ महत्त्वपूर्ण समय लगानी गरेको जुन पैसा छ त्यो सहकारीमा राखेको छ।
आवश्यक परेको बेलामा चलाउनु पाइएला।
त्यो सहकारीमा राखेको पैसा तपाईँको चाहिँ सहकारीले चाहिँ करोडौँ ऋण दिन्छ कहीँ? त्यो त बैङ्कले दिने हो नि, सहकारीले त तपाईँको चाहिँ 1 लाख 2 लाख दिने हो।
सहकारी पो दोषी भयो त, रवि कसरी दोषी?
होइन होइन, यसमा म भन्दैछु रविको कुरा होइन।
दिने सहकारी दोषी, करोडौँ रुपियाँ जम्मा गर्ने मान्छे, मकै पोलेको मान्छेले करोडौँ रुपियाँ जम्मा गर्छ त्यहाँ सर।
अहिले चाहिँ
जस्तै त्यहाँ त 40 लाख जम्मा गर्ने छन्, 50 लाख जम्मा गर्ने छन्, 1 करोड जम्मा गर्ने मान्छे छन्,
नै सयौँ सयौँ हजारौँ सयौँ हजारौँ मान्छेहरूले चाहिँ त्यो थोरै थोरै राखेर थोपा थोपा मिलेर जस्तो समुद्र बन्छ, त्यसै गरी उहाँहरूले थोरै थोरै गरेर जम्मा गरेको रकमलाई दुरुपयोग गरेको छ नि त। यहाँ रविको कुरा मात्र उठाइएको छ। रवि लामिछानेलाई अहिले चाहिँ मिडियामा उत्कर्षमा छ, रवि लामिछानेले मात्रै सहकारीको खायो भन्ने छ, त्यो गलत कुरा हो। आज 500-600 जना मान्छेहरू सहकारीको पैसा अपचलन गरेर, दुरुपयोग गरेर, त्यसको मिसयुज गरेर तपाईँको चाहिँ आज 500-600 जना मान्छेहरू देशका विभिन्न जेलमा अहिले छन्। उनीहरूको बारेमा मुद्दा विचाराधीन छ, हिरासतमा छन् उहाँहरू।
हिरासतमा छन्।
अनि त्यो मध्येको एउटा रवि लामिछाने हो। अनि त्यो त अदालतमा गइसकेका कुरालाई कसैले चाहिँ पूर्वाग्रही भएर तपाईँको चाहिँ त्यसो भए 600 जनालाई चाहिँ नेपाली काँग्रेस र नेकपा एमाले जो सरकारमा छन् लगायतका पार्टीहरूले के त्यो पूर्वाग्रही ढङ्गले त्यो 600 जनालाई चाहिँ पूर्वपक्षमा पठाएको हो? होइन नि,
ल म यहाँलाई अर्को एउटा पूरक क्वेसन सोध्छु। जसरी रविजीलाई समातियो र उहाँलाई सहकारी बाहेक अरू मुद्दा पनि छ, सम्पत्ति शुद्धिकरणको पनि छ, सङ्गठनिक अपराधको पनि छ। सम्पत्ति शुद्धिकरणको रवि लामिछानेको कुरा गर्दा गर्दै केपी ओलीको बालकोटको दरबारको कुरा गर्न नपर्ने कसरी आयो? उहाँको जागिर छ छैन? शेरबहादुर देउवाको कति सम्पत्ति छ र बुढानीलकण्ठको दरबार कसरी बन्यो त्यो सम्पत्ति शुद्धिकरणले हेर्नु नपर्ने। प्रचण्डको राजर्षि ठाँट सम्पत्ति शुद्धिकरणले हेर्नु नपर्ने। रवि लामिछाने उहाँहरूको तुलनामा त बबुरा हो नि, उहाँहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्ने। यो चाहिँ उहाँमाथि अन्याय हो कि होइन?
होइन, त्यो मलाई अन्याय भन्ने लाग्दैन। तपाईँले लिनुभएका जो चाहिँ पार्टीका चाहिँ आदरणीय सभापति शीर्षस्थ नेतृत्व हुनुहुन्छ, तिनैजनाको बारेमा सम्पत्तिको बारेमा यदि कहीँ कतै कसैलाई शङ्का छ भने सम्पत्ति शुद्धिकरणमा गएर निवेदन दिएर तपाईँको चाहिँ अनुसन्धान गरिपाउँ, छानबिन गरिपाउँ भनेर हाले भइगयो नि त।
अहिले त
एउटा कुरा। अर्को कुरा, रवि लामिछानेको त तपाईँको चाहिँ सहकारीमा चाहिँ तपाईँको केही न केही प्रमाण भेटिएको छ, सम्पत्ति शुद्धिकरणमा पनि केही न केही प्रमाण भेटिएको छ, होइन? त्यसपछि तपाईँको चाहिँ सङ्गठनिक अपराधमा पनि केही न केही प्रमाण देखिएको छ।
सङ्गठनिक अपराधमा
त्यो भएका कारणले उहाँ चाहिँ छानबिनको दायरामा आउनु भएको हो। भोलि अदालतले उहाँलाई चाहिँ निर्दोष ठहर्याउला केही प्रमाण भेटिएन भने, होइन? त्यो पेश गरेका प्रमाणहरू यदि चाहिँ नक्कली हुन्, गलत हुन् भने भोलि चाहिँ उहाँलाई उन्मुक्ति देला। यदि ओरिजिनल हो भने त उहाँ त कानुनी कारबाही अगाडि बढ्छ, अदालतले तोक्ला त्यो कुरो।
र यहाँलाई सायद याद भयो कि भएन, कुनै एउटा सार्वजनिक कार्यक्रममा नै केपी ओलीज्यूले साना साना पार्टीहरू मिलेर सरकार बनाए, हामी ठुलो पार्टीहरूका नेताहरूलाई समाउने आँट गर्न खोजे, त्यसकारणले हामी रातारात मिल्यौँ सार्वजनिक सभामा भन्नुभएको छ। युट्युब खोजेर यहाँले हेर्न सक्नुहुन्छ। के भन्नुभएको उहाँले त्यो?
अब त्यो केपी ओलीले के भन्न खोज्नु भयो म चाहिँ त्यो बारेमा जान चाहन्न, उहाँलाई नै सोध्नुपर्छ केपी ओलीले के कारणले भने।
शेरबहादुर देउवाजीले त सोध्नु पर्ने नि।
नै उहाँले के कारणले भन्नुभयो, बोल्नुभयो, त्यो उहाँलाई नै सोध्नुपर्छ। किनभने उहाँको म न पार्टीको मान्छे, न प्रवक्ता, न केही, होइन? न सरकारको प्रवक्ता न पार्टीको प्रवक्ता, त्यो त स्वयं उहाँलाई सोध्नुपर्छ। तर यदि कुनै पनि व्यक्तिले गलत गरेको छ भने, कानुनको दुरुपयोग गरेको छ भने, संविधान विपरीत गएको छ भने, जोसुकै होस्, किनभने 2072 सालको संविधानले त तपाईँको चाहिँ एउटा साधारण नागरिकदेखि लिएर राष्ट्रपतिसम्म चाहिँ उसको नजरले के हेर्छ त भन्दाखेरि समान हो भन्ने हेर्छ। त्यो समान हो भन्ने हेर्ने भएका कारणले गर्दाखेरि चाहिँ कसैले पनि गलत गरेको छ भने त्यसमा छानबिन गरेर कारवाही हुनुपर्छ, त्यो प्रश्नै छ।
र पछिल्लो घटना हेर्नुहोस् न, जस्तै यहाँलाई अलि बढी थाहा हुनसक्छ किनभने यहाँ सुदूरपश्चिमको नेता पनि हो नि त। परराष्ट्र मन्त्री आर्जु देउवा एक हप्ता अगाडि मात्रै भारत, विभिन्न अरू देशमा घुम्दै भारत भएर नेपाल आउने क्रममा भारतीय कूटनीतिक नियोगका मानिसहरूले उहाँलाई भेट दिन मानेनन् भनियो कि नेपालको एकजना भूतपूर्व प्रधानमन्त्रीकी श्रीमती मात्रै भनेर पनि उहाँलाई त उहाँ आफ्नै परिचय छ होइन, देशको त्यो पनि परराष्ट्र मन्त्री, भारतले त्यो सम्मको अवहेलना नेपाललाई गरेको होला त?
अब डाक्टर आर्जुको जुन रूपमा तपाईँको चाहिँ परराष्ट्र मन्त्री हुनुभन्दा पहिलाको र पछिको धेरै फरक छ। हेर्नुहोस्, परराष्ट्र मन्त्री भइसकेपछि उहाँको चाहिँ हाइट ह्वात्तै चाहिँ बढेको छ, उहाँले चाहिँ सही काम गर्नुभएको छ, उहाँको नेतृत्व चाहिँ सक्षम छ, उहाँ योग्य हुनुहुन्छ भन्ने प्रमाणित भएको छ। र अर्को कुरो नै अर्को कुरो
तर नेपालको प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीसँग भेटाउने सम्मानको चाँजो पाँजो नि मिलाउन सक्नु भएन भनिन्छ नि।
नै त्यो त तपाईँको चाहिँ फरक कुरा हो होइन। त्यो भेट गराउने कुरा चाहिँ नितान्त चाहिँ परराष्ट्र मन्त्रीको मात्रै नभएर तपाईँको चाहिँ फरक कुरा हो, त्यो के कारणले हुन सकेन त्यो एउटा कुरा हो। तर जस्तो चाहिँ इन्डियामा चाहिँ तपाईँको चाहिँ के अरे भेट दिएन भन्ने कुरा छ नि, डाक्टर आर्जु आफै पनि तपाईँको चाहिँ खुट्टाको अपरेसन गरेका कारणले परराष्ट्र मन्त्री हुनुभन्दा पहिला पटक पटक इन्डिया जानुहुन्थ्यो। उहाँको चाहिँ अपरेसन त्यहाँ गरे हो, एउटा खुट्टाको चाहिँ अपरेसन त्यहाँ गरे हो, एउटा खुट्टाको चाहिँ जापान गरे हो, त्यो मलाई थाहा छ। अनि उहाँ त्यसलाई फलोअप गर्नका लागि चाहिँ जानुभएको हो। यदि चाहिँ कूटनीतिक तौरले चाहिँ उहाँ जानुभएको भए परराष्ट्र चाहिँ मन्त्रालयले, विदेश मन्त्रालयले त्यहाँकोले चाहिँ रेस्पोन्स गर्थ्यो, सरकारले रेस्पोन्स गर्थ्यो। व्यक्तिगत चाहिँ उपचारको लागि गएको मान्छेलाई तपाईँको चाहिँ त्यहाँ के अरे सरकार आएर त स्वागत गर्दैन नि, त्यसलाई अन्यथा लिन मिल्दैन, त्यसलाई चाहिँ नितान्त व्यक्तिगत भ्रमण हो त्यो।
उहाँको नितान्त व्यक्तिगत भ्रमण भएको होइन। अब यहाँले युवा नेता भएको हिसाबले भोलि देशको कुनै न कुनै रूपमा यहाँले बोलेका कुराहरू होइन, यहाँले अहिले गरेको चाहिँ कुराहरूलाई लिएर म कुनै अर्को दिन यहाँसँग फेरि बहस गर्न सकौँला। अहिले देशको कानुन द्वैत प्रवृत्तिको छ भन्ने कुरा धेरै मानिसहरूले भने तपाईँ चाहिँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न?
होइन, कानुन चाहिँ एकै
ठुलालाई र सानालाई फरक फरक कानुन प्रयोग भइराखेको छ र मत्स्य न्याय भइराखेको छ, पत्याउनुहुन्छ?
एक्ज्याक्टली, यस एक्ज्याक्टली म त्यही भन्दै थिएँ तपाईँको, कानुन एकै प्रकारको छ, कानुनले सबैलाई चाहिँ एउटै नजरले हेर्छ, समान नजरले हेर्छ। तर सत्तामा हुँदाखेरि चाहिँ तपाईँको चाहिँ पावरमा हुँदाखेरि आफ्नो चाहिँ त्यो कानुनले त्यसलाई छुँदैन, सत्तामा नहुँदाखेरि त्यो कानुनले त्यसलाई छुन्छ। प्रश्न तपाईँलाई भनिदिन्छु, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अहिलेको आइजिबीले के बोल्नुभयो, मतलब उहाँ संलग्न हुनुहुन्न भन्ने छ।
के बोल्नुभयो?
अनि उहाँ सत्ताबाट बाहिर गइसकेपछि त्यही प्रहरीले समातेर तपाईँको छानबिन गरिरहेछ, आज थुप्रै प्रमाण पेश गरिरहेछ। त्यसकारण यो गलत हो, यो हुनु हुँदैन।
यसको विरुद्धमा नेपाली काँग्रेस बोल्नुपर्छ कि पर्दैन?
नेपाली काँग्रेस बोलेको छ, ठाउँ ठाउँमा बोलेको छ, नेपाली काँग्रेसले यो कुरा उठाएको छ। हरेक नागरिकलाई चाहिँ त्यो अपनत्व फिल हुनु पर्यो नि, यो देशप्रति तपाईँको स्वामित्व फिल हुनु पर्यो। अनि तपाईँलाई चाहिँ एउटा कानुन लाग्ने पत्रकार भएको कारणले, अनि म एउटा साधारण मान्छेलाई अर्को कानुन लाग्ने, त्यो हुँदैन नि। त्यो त विभेद हो नि, त्यो त अन्याय हो नि, कानुनको दुरुपयोग हो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जसरी कानुनले एउटै नजरले हेर्छ, त्यो कानुनलाई कार्यान्वयन गर्ने तहले निकायले पनि त्यसलाई चाहिँ एउटै नजरले हेर्नुपर्छ।
रवि लामिछानेलाई र नेकपा एमालेको नेतालाई हेर्ने चाहिँ कानुन फरक फरक छ क्या यो देशमा।
त्यही भन्दैछु, रवि लामिछानेलाई हिजो गृहमन्त्री हुँदाखेरि हेर्ने नजर एउटा थियो, आज अलग छ। त्यसै गरेर केपी ओली चाहिँ तपाईँको चाहिँ आज प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो अलग होला, भोलि उहाँ चाहिँ सत्तामा नहुँदा अलग हुन्छ। यो त गलत हो, यो त राम्रो पक्ष होइन। त्यसैले कानुन चाहिँ हरेकका लागि समान हुन जरुरी छ। जबसम्म यो हुँदैन तबसम्म यो देशमा विभेद भइरहेको छ।
अब नेपाली काङ्ग्रेसभित्रको नै राजनीतिमा फर्क्यौँ एकैछिनको लागि। नेपाली काङ्ग्रेसभित्र गुट र उपगुट जुन छन्, यसलाई चिर्न सक्नु भएन भने नेपाली काङ्ग्रेसको आगामी दिन कस्तो बन्छ?
मैले गुट र उपगुटको बारेमा त मैले अघि नै प्रश्न पारिसकेँ। गुट उपगुट अपरिहार्य छ, तर त्यो स्वस्थ प्रतिस्पर्धाको लागि।
हेर्नुहोस् है, अस्वस्थता भन्न खोजेँ मैले यहाँबाट यही वर्ड खोजेको थिएँ कि अस्वस्थ कहाँनिर भयो भने रवि लामिछानेको पक्राउको बारेमा नै नेपाली काङ्ग्रेसका नेताहरू विभाजनमा छन् कि यो त गुट र उपगुटको फल बाहेक केही हो त?
यस हो, हो हो हो, यस।
यो स्वस्थता हो।
जस्तो अहिले शेखर कोइरालाले बोल्नुभयो, म नामै लिन चाहन्छु, हाम्रो आदरणीय नेता हो, उहाँ चाहिँ सेकेन्ड विनर पनि हो 14औं महाधिवेशनको नेपाली कङ्ग्रेसको। उहाँले बोल्नुभयो यो गलत हो, रवि लामिछानेलाई चाहिँ अन्याय भएको छ भनेर बोल्नुभयो। उहाँ न्यायाधीश होइन नि त। आदरणीय शेखर कोइराला नेपाली कङ्ग्रेसको आदरणीय नेता हो। यसपछि उहाँ 15औंमा सभापति हुन सक्ने सम्भावना भए मान्छे हो, तर उहाँ न्यायाधीश त होइन, होइन? त्यो त छानबिन भइरहेको छ। अदालतले तपाईँको चाहिँ अहिले चाहिँ के अरे मलाई लाग्छ अब चाहिँ पूर्वपक्षमा राख्ने होला, धरौटी तोकिसकेको छ। त्यसकारण यसमा उहाँले बोल्नु नितान्त चाहिँ गलत हो, उहाँले बोल्न हुन्थेन। अहिले कसैले पनि बोल्न मिल्दैन यसमा।
यो चाहिँ गुट र उपगुटको फल हो अथवा यो उहाँको नितान्त व्यक्तिगत विचार हो, के हुन सक्छ?
उहाँ नितान्त चाहिँ व्यक्तिगत विचार हो यो।
तर एउटा कुरा के छ यहाँहरूमा भने गलत पार्टीको केन्द्रीय नीति विपरीत बोल्दा पनि भीमरावलाई चाहिँ कारबाही चाहिँ गर्नुहुन्न है।
होइन, डेमोक्रेसीमा बोल्न पाउँछ, अब त्यो बोल्दाखेरि त्यसको चाहिँ मूल्याङ्कन गर्ने भनेको कार्यकर्ताले हो, जनताले हो। आखिरी त्यसमा कारवाही गर्नुपर्ने के छ र?
तर नेकपा एमालेका अध्यक्ष अर्थात् वर्तमान प्रधानमन्त्रीको चाहिँ हरेक कदमलाई स्वीकार्नुपर्ने काङ्ग्रेसको बाध्यता हो अहिले।
होइन, होइन, त्यस्तो चाहिँ होइन। गलत कुराहरूलाई नेपाली कङ्ग्रेसले चाहिँ डिनाइ गर्छ। यो सरकारले गरेका, मतलब प्रधानमन्त्रीले गरेका क्रियाकलापहरू सही कुराहरूको चाहिँ अनुसरण गर्छ।
अहिले पछिल्लो दिनको नेपाली काङ्ग्रेसको राजनीतिलाई हेर्ने हो भने के कुरा सुध्रिनुपर्छ नेपाली काङ्ग्रेस?
नेपाली कङ्ग्रेसको भातृ संस्थाहरूको चाहिँ आवधिक निर्वाचन हुनुपर्छ। किनभने नेपाली कङ्ग्रेसको चाहिँ जुन भातृ संस्थाहरू छन्, विशेष गरेर नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ, यिनीहरू भनेको चाहिँ आधार स्तम्भ हुन्। यिनीहरू भनेको तपाईँको चाहिँ के हुन् त भन्दाखेरि नर्सरी हुन्। विशेष गरेर नेवी सङ्घ त अझ नर्सरी हो। आजको बलियो नेवी सङ्घ, आजको बलियो तरुण दल, आजको बलियो महिला सङ्घ भोलिको नेपाली कङ्ग्रेस हो।
राजनीति गर्ने युवा नै सकिन लागिसक्यो देशमा।
त्यो त मैले अघि भने युवाहरूलाई रोक्नुपर्छ। युवाहरूलाई रोक्न सकेन भने त तपाईँको अनि देशको समृद्धि कहाँबाट आउँछ?
नेपाली काङ्ग्रेसको नीति के छ युवाहरूलाई रोक्ने?
युवाहरूलाई रोक्नका लागि नेपाली कङ्ग्रेसले जस्तो अहिले सरकारमा छ, सरकारमा हुँदाखेरि उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो। युवाहरूलाई चाहिँ तपाईँको जस्तो अस्ति क्रिकेट भयो, के अरे क्रिकेट एनपिएल भयो, क्रिकेट हुँदै गर्दाखेरि तपाईँको चाहिँ हजारौँ युवाहरूको चाहिँ तपाईँको चाहिँ नतमस्तक भएर त्यसमा चाहिँ के अरे मनोरञ्जन लिएको देख्नुभयो, उनीहरूको लगाव देख्नुभयो, उनीहरूको खेल क्षेत्रको चाहिँ मतलब आकर्षण, उत्साह सबै कुरा हामीले देख्यौँ।
एनपिएल आकर्षण, त्यो युवाहरूलाई नेपालमा रोजगारी दिन सक्नु पाए कति राम्रो।
हो, ती युवाहरूलाई चाहिँ तपाईँको चाहिँ रोजगारी दिनु पर्यो। अब रोजगारी दिने त केमा दिने? अब कुनै सरकारले चाहिँ तपाईँको बाँदर लखेट्ने चाहिँ रोजगारी दिन्छ, त्यो अनुत्पादक क्षेत्रमा लगानी गर्ने होइन, उत्पादक क्षेत्रमा।
खै त नेपाली काङ्ग्रेस बोले,
त्यही त नेपाली कङ्ग्रेसले बोल्न जरुरी छ, नेपाली कङ्ग्रेसले गर्न जरुरी छ। उद्योगहरू खोलौँ, उद्योग खोल्नु पर्यो।
बोल्ने त यहाँहरू नै हो नि पुष्पजी, बोल्नुहोस् न, खै त बोल्दै बोल्नुहुन्छ यहाँहरू।
नै मैले त बोलेको छु ठाउँ ठाउँमा, उद्योग खोल्नु पर्यो तपाईँको। अघि भने मैले चाहिँ पशुपालन गर्नेलाई दिनुहोस्
घरतीमा यहाँले भनेको चिज शेरबहादुर देउवाजीले त सुन्नुहुन्छ नि अहिलेको दिनमा, अरूलाई जस्तो गाह्रो छैन नि यहाँलाई।
त। नै शेरबहादुर देउवाले आफ्नो कार्यकालमा देशलाई मतलब चाहिँ एकदमै चाहिँ राम्रो हुने कामहरू गर्नुभएको छ। जस्तो तपाईँको चाहिँ समावेशीका कुराहरूमा दलित आयोग, महिला आयोग, जनजाति प्रतिष्ठान, थुप्रै चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ आयोगहरू गठन गर्नुभएको छ, समावेशी गर्नुभएको छ।
म एउटा मात्रै एक्जाम्पल भने, एउटा भ्यू टावर बन्ने पैसा 1 अर्ब 64 करोड लगानी गरेर एउटा उद्योग खोलेको भए कति मान्छेले रोजगार पाउँथे, देशको कच्चा पदार्थहरूको प्रयोग हुन्थ्यो, नेपाल युवाहरू विदेश जानबाट रोकिन्थे नि। त्यस्तो भ्यू टावर खोल्ने पैसाले 7वटा स्टेटमा 7वटा मात्रै उद्योग खोलिदियो भने 70,000 मान्छेले रोजगार पाउँछन् के।
मैले अघि राजनजी, मैले अघि नै तपाईँलाई निवेदन गरेको, हामीले उत्पादनमुखी क्षेत्रमा लगानी गरौँ, अनुत्पादक क्षेत्रमा लगानी नगरौँ, वितरणमुखी चाहिँ बजेट नल्याउँ, उत्पादनमूलक बजेट ल्याउँ।
यो कुरो चाहिँ नेपाली काङ्ग्रेसले पनि गर्दैन।
भ्यू टावरको सट्टा तपाईँले भने जस्तै ल एउटै के अरे चाहिँ प्रदेशको कुरा गरौँ, एउटै प्रदेशमा मात्रै त्यो पैसा चाहिँ उद्योगमा लगानी गरेको भए तपाईँको चाहिँ कति चाहिँ आम्दानी बढ्थ्यो, आयात हुन्थ्यो, के अरे सरी चाहिँ निर्यात हुन्थ्यो, अनि देशभित्र चाहिँ हुने चाहिँ मतलब कन्ज्युम हुन्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो, युवाहरूले रोजगार पाउँथे, विदेश जानु पर्थेन कतिपय युवाहरूले।
रोजगारी सिर्जना हुन्थ्यो।
त्यसैले हाम्रा नेताहरूको जुन चाहिँ दृष्टि छ त्यो दूरदृष्टि हुन जरुरी छ। नेताहरूले चाहिँ लगानी गर्दाखेरि चाहिँ समग्र समाज, व्यक्ति, परिवार र राष्ट्रलाई मध्यनजर गरेर लगानी गर्न जरुरी छ।
नेपाली काँग्रेसको एकजना युवा नेता भएको हिसाबले नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी।
जनता भनेको हेर्नुहोस् मालिक हो, जनता भनेको जनार्दन हो, यो देशको नागरिक हो। जनताभन्दा चाहिँ शक्तिशाली यो देशमा कोही पनि छैन। जनताको विचार भनेको दुनियाँमा सबैभन्दा बलवान हुन्छ। अणुबम र तपाईँको चाहिँ के अरे उसमा जापानमा हानेको थियो नि अणुबम, तपाईँको चाहिँ परमाणु बम हिरोसिमा नागासाकीमा हानेको थियो नि, त्योभन्दा पनि हजारौँ गुणा बलियो चाहिँ विचार हुन्छ।
हिरोसिमा नागासाकी।
त्यसैले हामीले जहिले पनि हतियारभन्दा विचार बलियो हुन्छ भन्छौँ डेमोक्रेटहरू। हो, मत भनेको विचार हो। तपाईँहरू मतदान गर्दै गर्दा यो आवधिक निर्वाचन आउँछ नि, आवधिक निर्वाचन किन दिएको हो त भन्दाखेरि जनतालाई मत अधिकार किन दिएको हो भन्दाखेरि उहाँहरूले नेतृत्व जुन छानेर पठाउनुहुन्छ मत हालेर, त्यो नेतृत्वमा गएको व्यक्तिले गलत गर्यो भने, त्यो व्यक्ति गलत रूपमा प्रस्तुत भयो भने, त्यो व्यक्ति जनताप्रति उत्तरदायी भएन भने, जनभावना अनुसार काम गरेन भने त्यो व्यक्तिलाई 5 वर्षपछि सफाया गर्नुहोस्। सफाया भनेको फेरि कम्युनिस्टहरूको चाहिँ काट्ने हो, मार्ने हो, समाप्त गर्ने हो। मैले कुन अर्थमा भने उहाँहरूले त्यो व्यक्तिलाई, त्यो नेतृत्वलाई हराउनु पर्यो, असल पार्टी असल व्यक्तिलाई निर्वाचित गरेर ल्याउनु पर्यो। त्यसपछि मात्र हामीले लगेको उद्देश्य, हामीले लगेको लक्ष्य के हुन्छ त भन्दाखेरि पुरा हुन्छ।
पुरा हुन्छ।
त्यसका निमित्त यहाँ चाहिँ कसैले नेता परिवर्तन हुनुपर्छ, चेन्ज हुनुपर्छ भन्छ, कसैले यो ब्युरोक्रेसी चेन्ज हुनुपर्छ भन्छ, कोही हुनु पर्दैन। जनता सक्षम हुनुपर्छ, जनता तपाईँको चाहिँ योग्य हुनुपर्छ, जनताले गलत र सही के हो त्यो छुट्याउन सक्ने चाहिँ क्षमता त्यो जनतामा हुनुपर्छ। जनताले मत प्रयोग गर्दै गर्दा त्यो मतलाई एउटा रक्सीको चाहिँ बोतलमा होइन, 500 रुपियाँमा होइन, एउटा मासु, एउटा चाहिँ 1 किलो मासुमा होइन, तपाईँको आफ्नो कन्साइन्सले के भन्छ त्यो माटोलाई सम्झेर, यो माटोलाई सम्झेर, नेपाल आमालाई सम्झेर त्यो मत तपाईँहरूले हालिदिनु भयो सही ठाउँमा भने देश चाहिँ 5 वर्षमा देश बन्छ।
देश राष्ट्र निर्माणमा।
यदि होइन, तपाईँहरू विगतका दिन जस्तै तपाईँहरू गलत मान्छेलाई छान्नुहुन्छ, गलत पार्टीलाई भोट हाल्नुहुन्छ भने फेरि हामी त्यही यथास्थितिवादी हुन्छौँ, यथास्थानमै हुन्छौँ। त्यसकारण म फेरि पनि अनुरोध गर्न चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन र कार्यक्रम मार्फत तपाईँहरू मतदान गर्दै गर्दा एकचोटि छातीमा हात राखेर आफू एकचोटि चाहिँ सोचेर मतदान गर्नुहोस्। हामी we can change, हामी परिवर्तन गर्न सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनुभयो। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।